विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध।
यो घाँस पनि कति उम्रिन्छ भनेको, कति उखल्नु गएको थिएँ थेत्तेरिका, दुई चार छाक तरकारी खानलाई कति मिहिनेत गर्नुपर्छ पर्छ। के गर्नु, दुखिया कर्म।
दिदी साग गोड्दै
हजुर यसो गोडौँ कि भनेर नानी, यसो दुःख गऱ्यो भने दुई चार छाक तरकारी खानु पाइन्छ होइन?
हो नि दिदी, कति राम्रो फल्याएर छ।
हजुर राम्रै छ भन्नु पर्यो।
अलि दिदी तपाईँको त नयाँ बुहारी ल्याएको भने सुनेको थिएँ, कस्ती छन् त?
हजुर ए नानी, पहिलाको त चोथाले थिए, अहिलेको त महा चोथाले थिए।
हो र दिदी, त्यस्ती पो छे, हेर्दा त राम्रै देखिन्छ।
मान्छे राम्री भएर मात्रै के गर्ने र बाटुली, रूप चाट्नु भएन। उही मान्छेले बुढापाकाले भन्थे सक्कली सुनलाई कसी लाउनु पर्दैन अरे भन्थे। त्यो मेरी छोरीलाई देखिसन्न देखिसन्न कहिले भूत ल्याउँछे, कहिले पिट्छे, कहिले कता जान्छे, त्यो रुँदै हिँड्छे। के गर्छौ र बाटुली?
हो त नि दिदी, हामीले लुरीले पनि कस्तो कर्म लिएर आई आई, न त आफ्नो दुःख देखाउन नै सक्छ, न राम्रोसँग बोल्न नै सक्छ। हामीले लुरीले मात्र यस्तो दुःख पाएकी हो कि हाम्रा लुरी जस्तै अरूले पनि यस्तै दुःख पाउँछन् होला।
खोइ बाटुली, मैले केही बुझ्न सक्दिनँ। मेरी छोरी लुरीले जस्तो अरू कसैले पनि दुःख नपाइदिए हुन्थ्यो। म बुढी मान्छे, केही गर्नु सक्दिनँ, हात खुट्टा सबै दुख्छन्, गोडा दुख्छन्, ढाड दुख्छ, के गर्ने र बाटुली? आफ्नो छोराछोरी राम्रो होस्, राम्रो मतीमा लागोस्, सप्रियोस् भनेर भन्ने त हो नि नानी हामीले।
लौ दिदी, म पनि अब घाँस जान्छु, घर गाई बस्तु भोकाइसके।
ल ल नानी, अब बस्तु भाउ पालेपछि घाँस काट्नै पर्यो, हामी जति नसके पनि दौडिनै पर्छ। अब म पनि यसो भरेलाई तरकारी टिप्छु अनि जान्छु। जाऊ बिस्तारै जाऊ है नानी।
हुन्छ दिदी, ल गएँ है त अहिले।
हस् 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 हस्।
दाइ, अब त लुरी हाम्रो पूर्ण रूपमा बहिनी भइसकी। उसको हातबाट हामीले तिहारको टिका पनि लगाइसक्यौँ। अब उसको दाइ र भाउजूले दिएको त्यो दुःखलाई हामीले हेरेर बस्नु हुँदैन।
हामीले पनि अब लुरीको लागि केही गर्नुपर्छ दाइ।
ओहो भाइ, मैले जे सोचेको थिएँ तैँले पनि त्यही सोचेको रहेछस्। तर लुरीलाई मात्र होइन, लुरी जस्ता यो समाजमा कैयौँ छन्, उनीहरूको लागि पनि हामीले सोच्नुपर्छ र उनीहरूको लागि यो समाजमा सजिलैसँग बस्न सक्ने वातावरण बनाउनुपर्छ भाइ।
हो दाइ, तपाईँ र मेरो दिमागमा जस्तै अरूको पनि यस्तै दिमागमा कुराहरू आयो भने त लुरी जस्ता अरूले कहिले पनि कसैले पनि दुःख पाउने थिएन नि है दाइ।
ठिक भनिस् भाइ।
आज त मलाई के खोज्छिस् कानु, आँखा भने जस्तै भयो। शिकार गर्न नपाएको पनि धेरै दिन भएको थियो। आज यो शिकारीको अगाडि शिकार छ। शिकारलाई त्यसै फुत्केर जानु दिनु हुँदैन। अघि बढ केटो, छिटो अघि बढ। वाह, सुनमा सुगन्ध भनेको यही हो। केटी त लाटी पो रहेछ। न त यो ठाउँमा कसैले देख्न सक्छ, न त यसले कसैलाई भन्नै सक्छ।
त जस्ता समाजका नरपिचास कलङ्कहरूले गर्दा आज हाम्रो समाजमा छोरी चेलीहरू सुरक्षित छैनन्। त जस्तालाई त के गर्नु पर्छ?
कहाँ आएको त अनि यस्तो ठाउँमा? कसले पठायो?
नरो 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 लुरी नरो, जबसम्म हामी दाजुभाइ हुन्छौँ नि तबसम्म तँलाई कसैले गिद्धे नजरले हेर्न सक्दैन।
सही हो, जाऊ
मलाई यो समाजको मान्छेहरूको ताल देख्दा त यो गाउँमा बस्नै मन लाग्दैन।
ए बाबु, त किन एक्लै एक्लै भुतभुताएको? को देखेर बस्न मन लागेन? के गरे तँलाई गाउँलेले?
के गर्नु नि, त्यो जङ्गलमा त्यो लुरी एक्लै घाँस काटिरहेको बेलामा त्यो पापीले गिद्धे नजर लगाएर हातपात गर्न खोज्दै थियो। धन्न दाइ र म त्यहाँ पुग्यौँ र नत्र त्यो लुरीलाई बोल्न पनि आउँदैन थियो, के गर्थ्यो होला त्यसले।
लौ न, हो र? कहिले?
आजै हो नि आमा।
यो गाउँका मान्छेहरूले सबैले हेप्छन् लुरीलाई, तर बाबु तिमीहरूले चाहिँ त्यसलाई साथ नछोड है। हेर, तिमीहरूलाई धर्म लाग्छ।
हुन्छ आमा, हामीबाट त्यस्तो काम कहिल्यै हुँदैन। हामी लुरीलाई सधैँ माया गर्छौँ।
दाइ नमस्कार।
नमस्ते नानी, अनि कता हिँड्यो तिमी?
म हजुरलाई नै भेट्न हिँडेको नि दाइ।
किन र के भो?
दाइ, हामी जस्ता छोरी चेली यो गाउँमा बस्न साह्रै गाह्रो भयो। लुरी जस्तो चेलीको त दिन दहाडै यो गाउँमा गिद्धे नजरले हेर्छन् भने दाइ हाम्रो चाहिँ के हालत होला दाइ?
सुन्न त यो कुरा मैले पनि सुने हो नानी। अब हाम्रो जतिको यस्तो गाउँमा त हाम्रो चाहिँ सुरक्षा छैन, तिमीहरू जस्ता नानीहरूको सुरक्षा भएको देखिँदैन भने नेपालका कति विकट गाउँहरू छन्, त्यस्ता गाउँहरूमा चेलीबेटीको हालत के होला, बहिनीहरूको हालत के होला? मलाई नि यो विषयले साह्रै चिन्तित चाहिँ बनाएको छ। अब यसलाई कसरी सधैँभरिलाई यो दीर्घकालीन सुरक्षा कसरी दिन सकिन्छ गाउँलाई, हाम्रो गाउँलाई भनेर म यस विषयमा छलफल पनि चलाउँछु। म चाहिँ जिल्ला प्रशासन कार्यालयसँग पनि म कुरा गर्छु। त्यसै गरी हाम्रो यहाँ एउटा पुलिस पोस्टको पनि व्यवस्था गर्न लगाउँछु, अथवा के के गरेर हुन्छ। अब हामी गाउँ टोल छरछिमेक सबैजना बसेर यो हाम्रो गाउँलाई धेरैभन्दा धेरै सुरक्षाको दृष्टिकोणले सुरक्षित बनाउन चाहिँ म लागि पर्छु नानी।
यो गाउँमा पढे लेखेको जाने बुझेको बुद्धिजीवी भनेकै हजुर नै हो दाइ। छोरी चेलीको सुरक्षाको लागि हजुरले आवाज उठाइदिनु पर्यो
हुन्छ नानी, यो कामको लागि म आजैबाट प्रयास गर्छु।
दाइ। जति सक्दो छिटो प्रयास गर्ने कोसिस गर्नुहोस् हस्।
हस् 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 त।
नमस्कार।
हेर्नु त दाइ, यो गाउँका मान्छेहरू कतिसम्म फटा भएका। अस्ति त्यो हाम्रो लुरीलाई कस्तो जबरजस्ती प्रयास गर्न खोजेको, हामी नभएको भए के हुन्थ्यो त्यहाँ भन्नु त।
हो त नि भाइ, अब लुरी जस्ता त यो समाजमा सुरक्षित छैनन् भने अरूको के हालत होला, होइन भन् त? ओहो, टिका दाइ पनि आउनुभएको रहेछ, बरु उहाँसँग सल्लाह गर्ने कि यो विषयमा है। दाइ नमस्ते।
नमस्ते दाइ।
नमस्ते नमस्ते भाइहरू। अनि ठिक छ ठिक छ, के सल्लाह भन्नु?
ल बसौँ दाइ बसौँ। यसो दाइसँग अलिकति सल्लाह गर्नु थियो। त्यही त हो नि दाइ, भन्दैन भाइ अस्तिको कुरा।
हेर्नु न दाइ, त्यो अस्ति हाम्रो लुरीलाई त्यो पल्लो गाउँको एउटा मान्छेले जबरजस्ती गर्न खोजेछ। अब यसलाई चाहिँ के गर्नु पर्यो? अब हामी मिलेर त्यो मान्छेलाई अब कानुनी रूपमा ल्याउने हो कि के गर्ने हो? अब हाम्रो गाउँका चेलीबेटी त सुरक्षित भएन नि त्यसो गरेपछि।
त्यस्तो भनेको मात्रै होइन कि दाइ, यो गाउँमा ती जस्ता मान्छे धेरै छन् होइन, त्यो दायरामा ल्याएर उनीहरूलाई कारवाही गर्ने हो कि नभए हाम्रो गाउँमा चौकी पनि छैन, एउटा चौकी बनाउने हो कि पहल गर्ने हो कि? अब पढे लेखेको जाने बुझेको तपाईँ नै हुनुहुन्छ होइन, तपाईँले चाहिँ अलिकति चिने जानेको नाताले गर्दाखेरि यताउति ट्याक्क भनसुन गरेर यसो केही गर्न सक्नुहुन्छ भने
त्यही त भने भाइ, यो विषयमा मलाई पनि थाहा भयो। यो कुरा थाहा पाएपछि म एकदम विचारमा मलाई कस्तो कस्तो लागिरहेको छ, के गर्ने होला भनेर म हिँडिरहेको छु। भाइहरू पनि यो गाउँको चाहिँ बुझ्ने मान्छेमै पर्नुहुन्छ, तपाईँहरूले मलाई साथ दिनुहोस् होइन। अनि के गर्नुपर्छ, म यसलाई चाहिँ प्रक्रिया अगाडि बढाएर यो गाउँको सुरक्षाको दृष्टिकोणले सुरक्षित बनाउने काम म गर्छु।
यसमा त हाम्रो पूर्ण साथ छ नि दाइ।
ठिक छ भाइहरू पनि अब मलाई साथ दिनुहोस्, म अगाडि बढ्छु र हाम्रो यो गाउँलाई सुरक्षित गाउँ बनाएर हामी छोड्छौँ।
हुन्छ दाइ हुन्छ।
ए हुन्छ दाइ, यसो गरौँ न त, अब फेरि एकचोटि भेट्नु परे पनि अर्कोचोटि भेटेर पनि कुरा गरौँला होइन, नत्र भने हामी पनि तपाईँलाई नै भेट्न जान लागिरहेको थियौँ, अहिले कुरा गर्दैछौँ त्यही विषयमा, हजुरले पनि केही गरिदिनु पर्यो यसको बारेमा।
हुन्छ भाइ, अहिले मलाई अलि हतार छ है। यो विषयमा हामी के कसरी अगाडि बढ्न सकिन्छ, हामीले के गर्दाखेरि गाउँ चाहिँ सुरक्षित हुन्छ र हाम्रा गाउँका चेलीबेटीहरू सधैँ सुरक्षित हुन्छन्, हामी त्यो काम गर्छौँ। र त्यो म सबै यसको प्रक्रिया म बनाएर अनि भाइहरूसँग पनि छलफल गरेर गाउँलेहरूसँग पनि छलफल गरेर एक दिन त्यो हामी चाहिँ बनाउँछौँ र अनि हामी यसमा अगाडि बढ्छौँ है त भाइ।
हुन्छ दाइ, हुन्छ। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् है त।
कति राम्रो मान्छे दाइ है।
लुरी जस्ताको त फेरि लुरी जस्तालाई त यो गाउँमा दिन दाडे गिद्धे नजरले हेर्छन् भने हामी जस्तो चेलीको चाहिँ सुरक्षा कसले गर्छ दाइ? हजुरले केही गर्नु पर्यो हाम्रो लागि।
मान्छे सक्कली सुनलाई कसी लाउनु पर्दैन भनेर भन्छन्, सही कुरा हो। त्यो लाठीलाई मेरी छोरीलाई
लाटी भयो,
लाटी भयो। हजुरले त लाटी भन्ने होइन नि त।
यो गाउँको सुरक्षा गर्नु मेरो पनि कर्तव्य हो। अब यसलाई कसरी यो गाउँलाई चाहिँ बढीभन्दा बढी सुरक्षित बनाउने र यस्ता किसिम।
दाइ, अब त लुरी हाम्रो पूर्ण रूपमा बहिनी भइसक्यो दाइ।
अब यो समाजमा भएका सबै लुरी जस्ता अरूहरूलाई पनि यो समाजमा सजिलैसँग बच्न सक्ने वातावरण बनाउनुपर्छ।
मलाई यो गाउँको मान्छेहरूको देख्दाखेरि
कट। ल फेरि एकचोटि बोला, त्यहीँबाट बोला।